नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल वैशाख 11 गते, तदनुसार 2024 अप्रिल 23 तारिक मंगलबार, हनुमान जयन्ती। आज फेरि हजुरहरूको सामने मैले एउटा सानो भिडियो लिएर आइरहेको छु। यो कस्तो हुन्छ हजुरहरूले सुनेर प्रतिक्रिया जनाइदिनु होला। हामीले यस समाजमा बसेर विभिन्न काम गरी आफ्नो आम्दानी गरिरहेका हुन्छौँ। तीमध्ये आज म फेरि जीवन बिमालाई आफ्नो कर्म र धर्म मानेर काम गर्ने हामी जस्ता अभिकर्ताहरूले के कसरी काम गर्दै जाँदा आफ्नो लक्ष्यमा पुग्न सक्दछौँ भन्ने बारेमा कुरा गर्न जाँदैछु। जसरी जङ्गलको राजा सिंहले आफ्नो आहाराको लागि कुनै खोला वा झाडीमा बसेर कुनै जङ्गली जनावर आफ्नो तिर्खा मेटाउन वा खाना खानको लागि आउँछ, त्यसबेला आफ्नो शिकार बनाउनु पर्छ भने कति पनि आँखा नझिम्काइकन त्यही लक्ष्य अनुसार शिकारलाई कुरेर बस्दछ र त्यसको शिकार गरी आफ्नो भोक मेटाएपछि आराम गर्दछ। त्यसरी नै चिल बकुलाले पनि आफ्नो आहाराको लागि लक्ष्य पुरा गर्न उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेझैँ आफ्नो आहाराको लक्ष्य पुरा गर्नको लागि निरन्तरता दिन्छ। त्यसैगरी हामी अभिकर्ताले पनि आफ्नो काम त गरिरहेका नै हुन्छौँ, तर वर्षभरि काम गर्दा आफूलाई कुन क्लबमा स्थापित गर्न सक्छौँ त्यसको लक्ष्य पहिले नै निर्धारित गरी काममा लाग्दा सजिलैसँग पुग्न सकिन्छ। यो लक्ष्य लिनु भनेको आफूले आफैमा प्रतिबद्धता जनाउनु हो। यसरी काम गर्दै जाँदा हामीलाई आफैमा एक आत्मबल मिल्दछ। त्यही जोस जाँगर र हौसलाका साथ हामी काममा अगाडि बढ्दछौँ र एक न एक दिन प्रगतिको उचाइमा पुग्नलाई कसैले रोक्न सक्दैन। यदि हामीले अन्तर्राष्ट्रिय स्तरको पदक टिओटी, सिओटी, एमडिआरटी अथवा राष्ट्रिय स्तरकै पदक chairman club, CO club, DCO club, BM क्लबमा सजिलैसँग पुग्नको लागि पनि सुरुको समयदेखि नै भावी योजना बनाएर आफूले दृढ सङ्कल्प गरी त्यस्ता क्लबहरूमा पुग्ने लक्ष्य राखेर अगाडि बढ्दै जाँदा बिना योजना र लक्ष्य हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। जस्तै उदाहरणको लागि यदि हामीसँग 90 दिनको समय छ, तर त्यस उपाधि हासिल गर्नको लागि हामीसँग काम गर्दै जाँदा 20 लाख बिमा शुल्क पुगेको छैन र यदि आज हामीले काम गर्दै जाँदा 20,000 बिमा शुल्क बुझायौँ भने अब बाँकी रहन गयो 19,80,000। त्यसै गरी अर्को दिन काम गर्दा 50,000 बुझायौँ भने अब हामीसँग 19,30,000 बाँकी रहन गयो। यस प्रकार काम गर्दा गर्दै एक न एक दिन निर्धारित समयभन्दा अगाडि नै आफ्नो लक्ष्यमा पुग्न सक्दछौँ। त्यसले गर्दा हामीलाई काम गर्न जोस जाँगर पनि बढ्दछ। हामीले आत्मविश्वास राखेर निरन्तर काम गर्दै गयौँ भने जीवनमा असम्भव भन्ने कुरा कुनै हुँदैन। यदि हामीले आफ्नो जवानी छँदैमा दुःख गरेनौँ र आरामको जीवन बितायौँ भने जब हामी वृद्ध हुन्छौँ, बसेर खाने उमेरका हुन्छौँ, त्यसबेला हाम्रो अगाडि पछाडि केही पनि हुँदैन र उसको भाग्यमा दुःख नै गर्ने कर्म निश्चय नै बन्दछ। यही जीवन बिमा अभिकर्ताको काम गरेर हामी जस्ता कति अभिकर्ता मित्रहरूले आफ्नो आर्थिक स्थिति सबल बनाई देश विदेश घुम्ने, घर जग्गा जोड्ने, राम्रो ब्याङ्क ब्यालेन्स गर्नेदेखि देशको लागि पनि आफ्नो कमाइको केही प्रतिशत रकम अर्थात् आयकर रकम नेपाल सरकारलाई बुझाउन सक्षम हुनुभएको हुँदा यस अभिकर्ता पेसालाई निरन्तर दिनको लागि समेत आफूले आफ्नो लक्ष्य तय गर्नुपर्दछ भन्दै यो सानो भिडियोमा यदि हजुरहरूलाई हामी जस्तै अभिकर्ता बन्न इच्छुक हुनुहुन्छ अथवा बिमा सम्बन्धी कुनै पनि जानकारी लिन परेमा हामीलाई निर्धक्क हजुरले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9855070740। हस् त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त, शुभ दिन, नमस्कार।